प्रिय दर्शकवृन्द नमस्कार। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको मौनता हेर्न लायकको रहेको छ। आफ्नै पार्टीका ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डले लगाएका गम्भीर आरोपका जवाब दिनबाट बाँचेर मन घिसिङ आजसम्म मौन बसेका छन्। यतिसम्म मौन बसेका छन् कि अजय एडवर्डले लगाएका गम्भीर आरोपहरूको जवाब दिन त होइन, उनलाई आफ्नै पार्टीको पक्षबाट कारबाही समेत गर्न सकिरहेको छैन, जसको कारण गोरामुमो दार्जिलिङ ब्रान्च कमिटीका अजय एडवर्डले लगाएका गम्भीर आरोपहरू साँचो हो भन्ने कुरा मन घिसिङको मौनताले मौन स्वीकृति दिनदिनै दिइरहेको प्रतीत हुँदै गइरहेको छ। गोरामुमो पार्टीका महासचिव एवं भाजपा विधायक निरज जिम्बाले कालेबुङमा पत्रकारहरूलाई ह्यान्डसम प्याकेज थापेको गम्भीर आरोप लगाएर विवाद चुलिएपछि आफ्नै पार्टीका ब्रान्च अध्यक्ष अजय एडवर्डले पार्टीका केन्द्रीय अध्यक्षलाई नै सरकारी पदको प्रस्ताव मुख्यमन्त्री समक्ष राखिदिने लगाएको कुरा अडियो सन्देश मार्फत सार्वजनिक गरेर सनसनी मचिएपछि आजसम्म मन घिसिङ मौन बस्न नै रुचाएका छन्। अजय एडवर्डले अडियो सन्देश जारी गरेर आफ्नै पार्टी अध्यक्ष मन घिसिङमाथि विधायक निरज जिम्बाकै भाषामा भन्न पर्दा सरकारी पदको ह्यान्डसम प्याकेजको गम्भीर आरोप लगाएको 72 घण्टाभन्दा धेर लामो समय बितेर जाँदासम्म मन घिसिङ आफ्ना पार्टी कार्यकर्ताहरूलाई समेत स्पष्टीकरण दिन सार्वजनिक रूपले देखा नपर्नुको घटनाले उनले सन् 2017मा चलेको गोर्खाल्यान्ड आन्दोलनमा ह्यान्डसम प्याकेजको रूपमा सरकारी पद ग्रहण गरेकै थिएछन् भन्ने कुरा स्पष्ट बनिरहेको छ। नत्र त यतिका दिनसम्म उनी किन मौन व्रतमा बस्ने थिए? यस समाचारको चर्चा गर्नभन्दा अघि सुनौ अजय एडवर्डले आफ्नै अध्यक्ष मन घिसिङमाथि लगाएको गम्भीर आरोप।
ममता ब्यानर्जी चाहिँ मेरो एउटा राम्रो कस्टमर थियो हैन। दार्जिलिङ आउने बित्तिकै ग्लेनरिज आउँथ्यो, चिया खान्थ्यो, उ त्यो गर्थ्यो हैन। अनि त्यो चाहिँ उसले चाहिँ देखेर चाहिँ मोहन घिसिङले देखेर चाहिँ मलाई क्यालकटा बोलायो। म पार्टीमा थिएन, म किन क्यालकटा जानु भन्दाखेरि होइन तँसँग राम्रो छ, आइज न हिँड्न हामीलाई हुन्छ भन्दाखेरि म जिएनएलएफको टोलीसँग म क्यालकटा गएको थिएँ। जिएनएलएफको त्यहाँ पनि प्रश्न भयो, यो अजय एडवर्ड चाहिँ को हो, यो त पार्टीमा पनि छैन भने। तर तपाईँकै अध्यक्षले मलाई तानेर लगेको, किन मलाई इस्तेमाल गर्नु कसरी? त्यो दिन जब हामी नबान्ना जानु अगाडि मोहन घिसिङले मलाई के भन्यो भने मेरो लागि एउटा सरकारी पोजिसन मागिदे भन्यो। मैले भने म कसरी माग्नु सक्छु, म माग्ने मान्छे नै होइन। ममता म्याडम ममता ब्यानर्जीले त मलाई त के भनेको थियो, ग्लेनेरिज क्यालकटामा आएर खोल भन्दाखेरि त मैले होइन हुँदै म्याडम धन्यवाद म यहाँ खुसी छु भन्ने मान्छेले चाहिँ अब चाहिँ कसरी माग्नु भन्दा होइन तेरो चाहिँ सुन्छ, तँ राम्रो छस् भन्नु थाल्यो हो। म त मानेको थिएन। त्यहाँदेखि एनिवे अब नबानामा मिटिङ भयो, चिफ मिनिस्टरसँग मिटिङ भयो। त्यति बेला पिसी अग्रवाल सर तपाईँ हुनुहुन्थ्यो, एनबी सर तपाईँ हुनुहुन्थ्यो, एनबी छेत्री सर, त्यहाँ निरज भाइ पनि थियो, म पनि थिएँ। तपाईँहरूसँग मिटिङ गर्दा सिक्स सेड्युलको कुरा मैले त्यति बेला म्याडमसँग पनि राखेँ। सिक्स सेड्युल तपाईँले त्यसको बाटो टोटल्ली नबन्द गर्नुहोस् भनेर मैले राखेँ। तपाईँलाई थाहा छ होइन, एकछिनमा अध्यक्ष मोहन घिसिङले तपाईँहरू एकछिन बाहिर जानुहोस् भनेर होइन, तपाईँहरू बाहिर गयो, भित्र म र मोहन मात्रै थियो। त्यति बेला मेरो खुट्टा यसो कोट्याएर भन भन भन्दाखेरि चाहिँ मैले म्याडम मेरो साथी यहाँ प्रेसिडेन्ट हो उसको पार्टीको, उसलाई एउटा सरकारी के पोजिसन दिनुहोस् भन्यो। त्यहाँदेखि निचिक्कै हाँस्यो, किनभने हाम्रो बुझिहाल्यो नि त, अब हाम्रो के भन्नु एउटा वेट भन्छ नि, एउटा हाम्रो क्षमता बुझिहाल्यो नि त। अब त्यहाँ गएको के को लागि, यहाँ माग्नुको लागि। त्यहाँदेखि ए भइहाल्छ नि म्याडमले मुचुक्कै हाँसेर दिइ पनि हाल्यो। 7 दिन पछि मोहन घिसिङलाई भाइस प्रेसिडेन्ट अफ खेलकुद कुनिके नर्थ बेङ्गल भाइचुङ भुटियाको मुनि।
कुरा 2017 को हो, जति बेला दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनको नाउँमा अनिश्चितकालीन बन्द चलिरहेको थियो। त्यसै अनिश्चितकालीन बन्दको 66औं दिन अर्थात् 22 अगस्त 2017 का दिन दार्जिलिङ गोर्खा पार्वत्य परिषद सम्झौता दिवसको अवसरमा गोरामुमो अध्यक्ष मन घिसिङले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेर दार्जिलिङमा चलिरहेको अनिश्चितकालीन बन्द समापनको निम्ति पहल गरिदिने अपिल गर्दै एउटा पत्र लेखेको थियो। उक्त पत्रकै कारण मुख्यमन्त्री ममता ब्यानर्जीले 29 अगस्त 2017 का दिन दार्जिलिङका विभिन्न राजनैतिक दलहरूलाई निम्त्याएर बैठक डाकेकी थिइन्। त्यसपछि दार्जिलिङमा छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलन चल्दै गयो अनि कोलकातामा राज्य सरकारसँग बैठकको क्रम पनि चल्दै गयो। त्यसै बैठकको क्रममा सुरु भयो दार्जिलिङमा नेताहरूसँग ह्यान्डसम प्याकेजको चलखेल। अनि त टुक्रियो गोर्खा जनमुक्ति मोर्चा, भाताभुङ्गै भयो सबै राजनैतिक दलहरूलाई लिएर बनिएको गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी अर्थात् जीएमसीसी। विमल गुरुङहरू जङ्गलतिर खेदिए अनि सहरतिर पलायन भए। विनय तामाङ र अनित थापाहरू जीटीएको चौकीमा फर्किए। 105 दिनको गोर्खाल्यान्ड आन्दोलन जीटीएकै चौकीमा आएर टुङ्गियो अनि गोरामुमो अध्यक्ष मन घिसिङले पाए North Bengal Board of Development of Sports and Games विभागका उपाध्यक्षको पद। त्यसमा उनी सन्तुष्ट नहुँदा विनय तामाङ र अनित थापाहरूको जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनमा सदस्य पनि पाए अनि त्यसमा पनि उनी सन्तुष्ट हुन सकेनन्। अर्थात् उनलाई ती सबै पदहरू ह्यान्डसम प्याकेज नभएपछि आखिरमा 13 नोभेम्बर 2017 का दिन पश्चिम बङ्गाल सरकारले ह्यान्डसम प्याकेजको रूपमा हिल एरिया डेभलपमेन्ट काउन्सिल गठन गरेर त्यसको अध्यक्ष पदमा मन घिसिङलाई नियुक्ति दिएको हो। यसका साथै पश्चिम बङ्गाल सरकारले हिल एरिया डेभलपमेन्ट बोर्ड मार्फत दार्जिलिङ अनि कालेबुङ जिल्लाको विकास कार्य गर्न सुरुमा 10 करोड रुपियाँ ह्यान्डसम प्याकेजको रूपमा घोषणा गरेको हो, जुन ह्यान्डसम प्याकेज मार्फत जनताले कति सुखभोग गर्न पाए पाएनन् भन्ने कुरा आजसम्म स्पष्ट भन्न गाह्रै पर्ने अवस्था छ। यी घटनाक्रमहरूलाई फर्केर हेर्दा अनि मन घिसिङले अजय एडवर्ड मार्फत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई खुट्टा कोट्याएर सरकारी पदको प्रस्ताव राखिदिने गरेको कुरा पूर्ण रूपले सत्य साबित बनिरहेको छ। यदि यी सबै सत्य होइनन् भने मौन व्रतमा बसेका मन घिसिङले यतिका दिनसम्म पक्कै स्पष्टीकरण दिइसकेका हुने थिए। तथापि आजसम्म मन घिसिङ मौन बसेर मौन राजनीति गर्ने प्रयास गरे पनि अजय एडवर्डले लगाएका गम्भीर आरोपहरूको जवाबदेहिताबाट भाग्न सक्दैनन्। यदि उनी जवाब दिनबाट भाग्छन् भने विधायक निरज जिम्बाकै भाषामा पुनः भन्न पर्दा मन घिसिङ ह्यान्डसम प्याकेजमा रमाएका थिएछन् नै भन्ने प्रमाणित पनि बन्नेछ। हवस् त दर्शकवृन्द, धन्यवाद।